डाक्टर साहबले चाहिँ अलबिदा भनेर लेख्नुभएको थियो स्ट्याटस, त्यसमा हामी भावुक भएको छौँ र त्यस विषयमा केदार कार्की नाम जोडेको हुनाले मैले केही कुराहरू राख्न चाहेँ र पत्रकारज्यूहरूलाई मैले उहाँहरूलाई स्वागत पनि गर्न चाहेँ। र म केदार कार्की, रामेछाप वडा नम्बर 8 र खेलकुद विकास संयोजक र निवर्तमान वडा अध्यक्ष, ताइक्वान्डो सङ्घका अध्यक्ष, जिल्ला अध्यक्ष लगायत म सामाजिक काम गरेर हिँडेको मान्छे। र आज जुन कुराहरू यो फेसबुकमा आएको छ, जुन कुरा मलाई आरोप लागेको छ, म तथ्य र सत्य कुरा बोल्न गइरहेको छु। यी कुराहरूमा जबकि दिनरातै मैले यो हस्पिटल कसरी बनाउनुपर्छ र कसरी अगाडि बढाउनुपर्छ भनेर म दिनरात खटेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र रामेछाप अस्पताल हामीले सोच्याभन्दा पनि धेरै राम्रो बनाउनुपर्छ भन्ने चाहन्थेँ र डाक्टर केशवलाई मैले जहिले पनि सल्लाह दिँदाखेरि यो हस्पिटल राम्रो बनाएर जानुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई चाहिँ यहाँ चाहिँ फुलमाला माला लगाएर अगाडि बढ्नुहुन्छ भने मैले खुला आशा लिएको थिएँ। र जहिले पनि मैले उहाँलाई भन्दाखेरि कर्मचारीहरू चाहिँ जहिले पनि मिलाउनुहोस्, जहिले पनि मैले उहाँलाई भेट्दाखेरि कर्मचारी मिलाउनुहोस् भन्थेँ। र जुन कुरा त्यहाँ जोडेको कुराहरू छन्, मलाई जब के डाक्टर किरण भन्ने डाक्टर साहब हुनुहुन्छ, उहाँले मलाई जुन फोन गरेर चाहिँ त्यहाँ गोलो घरमा डाक्नुभयो। गोलो घरमा डाक्दाखेरि जुन हस्पिटलको गोलो घरमा डाक्नुभयो, डाक्दाखेरि उहाँ रुएर बसिरहनु भएको रहेछ। उहाँलाई के पर्यो भन्दाखेरि मलाई यस्तो यस्तो गरेर चाहिँ डाक्टर रमासँग चाहिँ मलाई नहिँड्नुहोस् भन्नुभयो। मैले नियुक्ति लिने साथै र त्यस पछाडि फेरि पनि डाकेर डाक्टर रमासँग किन हिँड्नुहोस् भनेर चाहिँ भन्नुभयो भनेर थर्काउनु भयो। र त्यस पछाडि आएर मैले जम्मा नियुक्ति पाएको 22 दिन भएको थियो, मलाई यस्तो व्यवहार गर्नुभयो भनेर उहाँले कुरा राख्नुभयो। राखेपछि म अध्यक्षज्यूसँग सल्लाह गर्छु र अध्यक्षज्यू यतै हुनुहुन्छ, म पनि निवर्तमान चाहिँ हस्पिटल व्यवस्थापनको सदस्य थिएँ र चाहिँ हस्पिटलको मलाई माया थियो। मैले उहाँ अध्यक्षज्यूलाई राखेपछि ल ठिकै छ, उहाँको कार्यकक्षामै गएर चाहिँ कुरा गरौँ न भन्ने कुरो गर्नुभयो। मैले गरेँ र अध्यक्षज्यूसँग कुरा भयो। अनि त्यहाँका कुराहरू चाहिँ डाक्टर किरणले जुन कुराहरू 22 दिन भएको थियो उहाँले नियुक्ति लिएको र उहाँले चाहिँ जुन उहाँ आउने साथै चाहिँ के गर्नुभएछ, उहाँले एउटा कर्मचारी चाहिँ मेस चलाइरहनु भएको थियो। मेस चलाउँदाखेरि जुन कुराहरू मेसको जुन कर्मचारी चाहिँ त्यहाँबाट खोसियो, खोसिएपछि त्यहाँबाट माथि मन्त्रालयबाट मलाई आदेश छ चाहिँ 13वटा जिल्लामा चाहिँ मेस काहीँ पनि छैन, यहाँ चाहिँ मेस चलाएको छ रहेछ, तँलाई कारवाही गर्छु, मेस निकाल भनेर भन्नुभयो भनेर चाहिँ उहाँले आफ्नो जवाफ दिनुभयो। दिँदाखेरि डाक्टर किरणले अनि त्यस पछाडि त्यहाँबाट चाहिँ एकजना चाहिँ काम गर्ने मान्छे त्यहीँ हस्पिटलमा रहेछ, चाहिँ प्राइभेट मान्छे, उहाँहरूले पापान्से दिएर फेरि त्यहाँ चाहिँ मेस चलाउनु भएछ। मेस चलाउँदाखेरि अनि त्यहाँबाट फेरि सामान खोसियो, त्यहाँबाट चाहिँ त्यहाँको भाँडाकुँडाहरू सबै बोरामा हालेर डाक्टर केशवले खोज्नु भएछ। र चाहिँ त्यहाँ पछाडि फेरि त्यो जुन काम गर्ने मान्छेलाई पनि त्यो जुन उहाँहरूले पापान्से दिएको डाक्टरहरू सबै मिलेर पापान्से दिएको मान्छेलाई पनि त्यहाँ नबस, तँलाई हटाइदिन्छु भनेर चाहिँ उहाँले ती कुरा गर्नुभयो। त्यस पछाडि फेरि चाहिँ जार त्यहाँको चाहिँ मिलन रोग त्यो जार हुँदो रहेछ, जार पानी खाने जार डक्टरहरूको त्यहाँभित्र रहेछ। त्यो भित्र चाहिँ पानी खाने कुरामा चाहिँ त्यो पनि खोसेर अहिले उहाँको कोठामा रहेछ भन्ने कुरो उहाँले मलाई जानकारी दिनुभयो। ठिकै छ, यो कुराहरू म चाहिँ उहाँलाई के अरे अध्यक्षज्यूलाई राख्छु भनेर म त्यहाँबाट मासतिर लागेँ। डक्टर रुँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले फेरि अध्यक्षज्यू र म कार्यकक्षा उहाँको कार्यकक्षामा पसेँ। पस्दाखेरि अनि उहाँलाई हामीले धेरै कुराहरू सम्झायौँ त्यहाँभित्र धेरै कुराहरू, डाक्टर साहब यो के भएको, यहाँ चाहिँ कर्मचारीहरू मिलाउनुहोस् भनेर हामीले धेरै कुराहरू सम्झाएँ। त्यहाँ पछाडि त्यहाँको भोलिपल्ट शिविर थियो, शिविरका कुराहरू चाहिँ मेरो एकछिन मिटिङ छ, म तल गएर आइहाल्छु भनेर भन्यौँ। अध्यक्षज्यू र म धेरै कुरा त्यहाँभित्र बसेर सल्लाह गऱ्यौँ, यो कसरी मिलाउने कसरी जाने भन्ने कुरो डाक्टर किरण र बिच केशवको बिचमा चाहिँ उहाँहरूको दुईजना चाहिँ कसरी मिलाउने भन्ने कुरा भयो। उहाँ आधी घन्टा पछाडि अथवा एक घन्टा पछाडि आउनुभयो। आएपछि हामीले त्यहाँ सल्लाह गऱ्यौँ, डाक्टर साहब यस्तो कुराहरू मिलाएर जानुपर्छ भन्ने कुरो भएपछि ठिकै छ डाक्टर किरणलाई डाकौँ त भन्दाखेरि अनि हामीले एकछिन स्टप गऱ्यौँ। डाक्टर किरण चाहिँ बिदा लेख्ने भनेर चाहिँ त्यहाँभित्र आउनुभयो, त्यहाँ हामीले डाकेको पनि थिएनौँ। र डाक्टर किरण आइसकेपछि अब तपाईँहरूको दुईको बिचको चाहिँ हामी कुरा सुन्छौँ अनि त्यसको जवाफ दिन्छौँ भन्ने कुरो भएपछि अनि त्यहाँबाट ल चाहिँ किरण डाक्टर साहबले चाहिँ सुरुवात गर्नुहोस् न त त्यहाँको कुराहरू, तपाईँलाई भएको कुराहरू सुरुवात गर्नुहोस्, हामी अध्यक्षज्यू पनि छौँ, म पनि छु र डाक्टर केशव मेसु पनि हुनुहुन्छ भनेर भनेपछि मैले उहाँले सुरुवात गर्नुभयो। सुरुवात गरेपछि मलाई पहिल्यै रमना जुन मैले नियुक्तिपत्र लिएँ, नियुक्तिपत्र लिने साथै डाक्टर रमासँग नहिँड भन्ने उहाँले चाहिँ भन्नुभयो। म फेरि त्यस पछाडि 4 बजीतिर बेलुका 2-3 दिन पछाडिको 4 बजी पछाडि म डाक्टर रमासँग हिँडेपछि फेरि मलाई कोठाभित्र डाकेर चाहिँ मलाई चाहिँ यो डाक्टर रमासँग किन हिँडिस् भन्दाखेरि उहाँ यसरी यसरी कुर्सीमा बस्नु भएको थियो। डाइरेक्ट उठेर मैले भनेकै छैन, यस्तो कुराहरू मैले भनेकै छैन भनेपछि अनि त्यहाँबाट चाहिँ हामी फेरि त्यहाँ पछाडि हामी यसरी बस्यौँ। उहाँ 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 बस्नुभयो, यस्ता कुराहरू नगर्नुहोस्, मैले भनेको छैन, म सक्दिनँ उहाँसँग बोल्नलाई। उहाँ धुरधुर्ती रुनुभयो। रुएपछि डाक्टर किरणलाई फेरि तपाईँहरूको कुरा राख्नुहोस् भनेर चाहिँ यही कुराहरू चाहिँ मलाई चाहिँ इयरफोन नलाएको कुराहरू, मेरो बिदा थियो त्यो दिन, मेरो बिदा थियो, मेरो ड्युटी पनि थिएन, मैले कार्ड लगाएको थिएँ र चाहिँ मलाई उहाँसँग जित्नु इच्छा छैन, म जागिर खाँदिनँ, म हिँड्छु भनेपछि उहाँले चाहिँ त्यो कुरा राख्नु पछि उहाँ जुरुक्क फेरि उठेर यता कुर्सी फर्काएर र चाहिँ उहाँले के भन्नुभयो भने डाक्टर किरणको म जागिर खाइदिन्छु र चाहिँ म रिन्यू नै गर्दिनँ, यो हस्पिटल मैले बनाएको, डाक्टर म अध्यक्ष र म स्वयं छु, यो हस्पिटल मैले बनाएको र चाहिँ यो कसैले बनाएको होइन भन्दा हुँदैछु। उहाँ फेरि रुनुभयो। रुएपछि म राजीनामा दिन्छु भनेर उहाँ बाहिर निस्क्नुभयो। मैले चाहिँ उहाँलाई डाक्टर साहब के बोल्दै हुनुहुन्छ तपाईँ, यस्तो कुराहरू बोल्न मिल्छ, तपाईँ यस्तो सम्बन्धित मान्छेले यस्तो कुरा बोल्न मिल्छ भनेर त्यही कुरा दुई चारवटा कुरा राखेर म बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि केशव के अरे हाम्रो बसन्त सर हुनुहुन्थ्यो, बसन्त सरले चाहिँ हामी राजीनामा लेख्न थाल्यौँ त्यहाँ बसेर, म जागिर खान्न मामा भन्नुभयो। उहाँले चाहिँ डाक्टर साहबले उहाँ धेरै चाहिँ रुवाई हुनुहुन्छ। अनि बसन्त भन्ने स्टोर हुनुहुन्छ, उहाँले चाहिँ राजीनामा नदिनुहोस् भनेर अध्यक्षज्यू फेरि बाहिर आएर चाहिँ अध्यक्षज्यूले चाहिँ फेरि राजीनामा नलेख्नुहोस्, हामी यसको छलफल गर्छौँ भनेर त्यहाँबाट निस्केको छु म। त्यस पछाडि मलाई यो विषयमा केही थाहा भएन। जुन जुन कुराहरू आरोप लागेको छ म माथि, जुन जुन कुराहरू जस्तै मलाई चाहिँ पैसा मागेको भन्ने कुरा आएछ र खाजाको होटलको पैसाहरू दिएको भन्ने कुरा आएछ। म चाहिँ जुन यहाँ रामेछापको होटलमा उहाँले कुन जुन अस्पतालले पैसा तिरेको केदार कार्कीको नाममा बिल चाहिँ तपाईँहरूले भेट्नुभयो अथवा चाहिँ केही कुराहरू भेट्नुभयो, रामेछाप बजारदेखि काठमाडौँदेखि मन्थलीसम्म कुनै बिल चाहिँ डाक्टर केशवले तिरेको अथवा हस्पिटलले बिल तिरेको देख्नुभयो भने म त्यसको सजाय भोग्न तयारी छु। र चाहिँ मैले पैसा मागेको कुराहरू छन्, पैसा मागेको कुराहरू उहाँले स्ट्याटसमा हाल्नु भएको छ, जस्तै म मर्न बाध्यता भएको कुराहरू हाल्नु भएको छ। त्यो पैसा मागेको कल डिटेलदेखि लिएर अन्य कुराहरू चाहिँ जस्तै आर्थिक कारोबारहरू लिएको कुराहरू देखाउनु भयो भने म त्यसको सजाय भोग्न तयारी छु। नत्र भने डाक्टर केशवलाई यो कारवाही हुनुपर्नेछ। यो सबै ठाउँ चाहिँ मिडियामा गएको छ। म चाहिँ अन्य कुराहरू चाहिँ म के भन्न चाहन्छु भने जुन कुराहरू चाहिँ बसन्त सर अनि त्यहाँबाट आएर चाहिँ छवि सर, त्यसमा टिभी सरलाई थाहा छ भन्ने कुरो भएको छ। तपाईँहरूले पनि उहाँहरूसँग गएर चाहिँ मैले आर्थिक कारोबार अथवा चाहिँ होटलमा बिल तिरेको छु भने उहाँहरूलाई सोध्न पनि मैले हजुरहरूलाई अनुरोध गर्न चाहेँ। र अन्य कुराहरू जुन हस्पिटलमा चाहिँ गतिविधि भएको छ, धेरै कुराहरू गतिविधि भएको छ। यो फेसबुकमा धेरै कुराहरू लेखेको छ। यहाँको हस्पिटलको विस्तृत जानकारी चाहिँ हेर्नको लागि सम्पूर्णलाई म के आग्रह गर्नु छ भने हस्पिटल कस्तो अवस्थामा छ भनेर तपाईँहरूले हेर्नको लागि आउनुहुन्न भन्ने म अनुरोध गर्न चाहन्छु। जुन मैले चाहिँ जुन आरोप लागेको छ, मलाई चाहिँ ठुलो आरोप लागेको छ, म माथि ठुलो अपराध भएको छ, यो चाहिँ छानबिन होस् भन्न चाहन्छु। र जुन डक्टरहरूलाई गरेको गतिविधिहरू हेर्नु छ भने यहाँ चाहिँ डाक्टर केशव र चाहिँ जुन बद्री सचिव हुनुहुन्छ त्यहाँ मध्येमा 15 जना डक्टर चाहिँ यहाँबाट सरुवा भएर गइसकेको डाटाले देखाउँछ। र चाहिँ एकजना सिस्टर हुनुहुन्छ, सिस्टर चाहिँ अहिले चाहिँ मिथुन कोटमा हुनुहुन्छ, उहाँ रुँदै मन्त्रालयमा पुग्नु भएको थियो। उहाँ मनिका सिस्टर हुनुहुन्छ, उहाँमध्येमा अहिले 5 जना सिस्टर यहीँभित्र हुनुहुन्छ। यी अहिले चाहिँ उहाँहरूले दिएको निवेदनहरू, यी तथ्य कथाहरू छन् यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जुन कुराहरू मलाई आरोप लगाएर चाहिँ यो निवेदनहरू लेख्न थालेको छ, यी कुराहरू सम्पूर्ण कुराहरू यहाँभित्र लेखेको छ। जुन अनि त्यहाँ जुन कुराहरू चाहिँ यो जुन चाहिँ डक्टर माथि सिस्टरले चाहिँ व्यवहार गरेका कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले जुन यस्ता यस्ता कुराहरू प्रमाणित कुराहरू बोकेर बसेको छु। उहाँले जुन 8 बजे राति जुन डायलिसिस बन्द गरेर हिँड्नुभएको छ, डायलिसिसमाथि चाहिँ खेलवाड गर्नुभएको छ, डायलिसिस बन्द गरेर हिँड्नुभएको छ, बिहिबार डायलिसिस बन्द भएको छ, शुक्रबार बन्द भएको छ, यहाँका स्टाफहरू समेत बोकेर जानुभएको छ उहाँ। त्यस कारणले मैले यो कुराहरू अनुरोध गर्न चाहेँ। र यो जुन डाक्टर साहबले चाहिँ भन्नुभएको छ, जुन म चाहिँ यहाँ चाहिँ 18 महिना बसेँ, जुन 24 महिना बसेँ भन्नुभएको छ, नेपाल सरकारको चाहिँ सरुवा गर्ने क्रम त 2 वर्षमा हुने कुरा हो। कारबाही जुन नराम्रो काम गरेर चाहिँ कारबाहीको चाहिँ जुन दाखिलामा चाहिँ एक वर्षमा पनि सराउ हुन्छ, नचाहिँदो काम गर्ने मान्छेलाई त्यो तानिन्छ। यसमा चाहिँ अब मेरो विचारमा सचिवज्यू मन्त्रीज्यूले चाहिँ यी कुराहरू नराम्रो कुराहरू गरेको जस्तो लाग्दैन। अनि तर त्यहाँ मध्येमा चाहिँ एउटा चाहिँ हाम्रो रेवती सर हुनुहुन्छ त्यहाँका, उहाँलाई पनि मुछ्नु भएको छ। यी कुराहरू सब गलत हुन सक्छ जस्तो लाग्छ मलाई। त्यस कारणले उहाँ यहाँबाट गइसकेपछि जुन यो घटना घटेको चाहिँ 11 दिन पछाडि उहाँले यो कुरा निकाल्नु भएको छ। यहाँबाट सरुवा भइसक्नु भएको छ, उहाँ गएर हाजिर भइसक्नु भएको छ। त्यस कारणले मैले यो जुन पत्रकारहरू उहाँहरू आउनुभयो, उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै म माथि अन्याय भएको छ, अन्यायको विरुद्ध न्याय अवश्य हुन्छ। मैले कुनै डाक्टर साहबलाई न्याय दिन जाँदाखेरि मलाई यो आरोप लागेको छ। यसको पुरा तथ्य कुरा छानबिन होस् र चाहिँ म अब मानहानिको मुद्दा पनि दिँदैछु, साइबरमा नि जाँदैछु। मैले यो कुरा अनुरोध गर्दै म सम्पूर्णलाई चाहिँ यो म माथि भएको अन्यायको विरुद्ध न्याय लडिदिनुहोस् भन्ने भन्दै म हजुरहरूले चाहिँ मलाई केही कुराहरू सोध्न पनि सक्नुहुनेछ भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
जस्तो यहाँलाई फेसबुकमा लेखेको एउटा स्ट्याटसमा हजुरले सिफारिस गरेका कर्मचारीहरू भर्ती गरिदिनु पर्ने र तपाईँले भनेअनुसार चाहिँ अस्पताल चलाइदिनु पर्ने भन्ने जुन एउटा आरोप लाउनु भएको थियो, खासमा चाहिँ के हो यो?
सही प्रश्न राख्नुभयो हजुरले। यी कुराहरू चाहिँ उहाँ जस्तो जिल्ला अस्पतालमा गएर सोद्धा पनि हुन्छ। यी कुराहरू मैले अब प्रमाण भेट्नुभयो भने म त्यसको सजाय भोग्छु भनिरहेको छु। र चाहिँ यी कुराहरू चाहिँ तपाईँले जिल्ला अस्पतालमा गएर सोध्न चाहिँ सक्नुहुन्छ। यी कुराहरू गलत हो।
यो रातारात उहाँ चाहिँ भाग्नुपर्ने अवस्था चाहिँ कसरी आयो? जस्तै म त रातारात भाग्नु पर्यो भन्नुभएको थियो उहाँले।
अझ अघिल्लो दिन अपरेसन गरेको थियो, 16वटा टाँका लगाएको थियो, म राति 9 बजे छोरी 2 वर्षको कि 2 महिना छोरी लिएर हिँड्न बाध्य भएँ, समथिङ लेख्नु भएको छ।
त्यो विषयमा मलाई यो कुरा विषयमा थाहा पनि छैन र म कति बजे हिँड्नुभयो, के गर्नुभयो, म त्यसको सर्राबडा गर्ने मान्छे पनि होइन। मैले चाहिँ एउटा डाक्टर साहबसँग न्याय माग्नुभयो, अन्याय गर्नुभएर चाहिँ न्याय दिनलाई जाँदाखेरि मलाई यो आरोप लागेको। मलाई यो विषयमा केही पनि थाहा छैन।
सुन्नु, म तपाईँसँग फोन संवादमा नै जोडिएँ। जुन हस्पिटलको कुरा चाहिँ घटना घटेको दिन डे वानदेखि मलाई पनि थाहा छ। तपाईँसँग फोन संवादमा नै जोडिएँ म, के हो घटनाको विषय भनेर। त्यहाँपछि मैले स्वास्थ्य मन्त्रीसँग पनि कुरा गरेँ, डाक्टर केशवसँग पनि कुरा गरेँ। त्यति बेला तपाईँले म 3 दिनभित्रतिर सरुवा गरिदिन्छु भनेर कार्यकक्षमा गएर धम्क्याएको भन्ने कुरा त आरोप हिजो पनि लेख्नु भएको छ होइन? उहाँले मसँग पनि कुरा गर्नु भएको छ, 3 दिनभित्र तेरो सरुवा हुन्छ, भएन भने म केदार कार्की होइन भनेर गुन्डा शैलीमा आयो भनेर उहाँले लगाएको आरोप त छ नि। त्यो कुरामा के हो तपाईँको धारणा?
अब एउटा कुरो त्यो भित्रमा अब अध्यक्षज्यू त स्वयं हुनुहुन्छ नि, कार्यकक्षाभित्र स्वयं अध्यक्षज्यू त हुनुहुन्छ नि।
तपाईँको चाहिँ धारणा के हो? अलिकति हामी सोधिहाल्छौँ।
हो, त्यो भित्रमा त्यो
तपाईँले 3 दिनभित्र सरुवा गरिदिनु, उहाँको के छ आरोप तपाईँमाथि भने 3 दिनभित्र सरुवा गरिदिन्छु, त्यसपछि तपाईँ आफै निवेदन बोकेर बागमती प्रदेश पुग्नु भएको छ भनेर उहाँले आरोप लाउनु भएको छ। आरोप त लाउनु भयो नि तपाईँलाई, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ। तपाईँको कुरा चाहिँ के हो? तपाईँ निवेदन बोकेर हेटौँडा जानुभएको हो कि होइन?
मैले त्यहाँभित्र गरेको कुराहरू मैले त्यो कुरा बोलेको पनि छैन। स्वयं अध्यक्षज्यूलाई सोद्धा नि हुन्छ। म बागमती प्रदेश चाहिँ म किन गएको भने जुन म चाहिँ पशुपतिनाथ मन्दिरको चाहिँ अध्यक्ष छु, म पैसा फरफार गर्न गएको हो र पछि
त्यसमा गएर मन्त्रीज्यूलाई चाहिँ फलाना डाक्टरले चाहिँ सरुवा गरिदिनु पर्यो भनेर तपाईँले भन्नुभएको छ कि छैन?
छैन मैले कुराहरू गरेको
भन्नुभएको छैन नि त। त्यो स्ट्याटसमा त भन्नुभएको छ।
तपाईँको स्टाटसले चाहिँ
स्ट्याटसमा त मैले चाहिँ के गरेँ भने उहाँको स्ट्याटस देखेर उहाँको स्ट्याटस हेर्नुहोस् पहिला, उहाँको स्ट्याटसले के बताउँछ भने मैले लेखेको हो ती कुराहरू चाहिँ सत्य तथ्य छन्। ती कुराहरू लेख्दाखेरि चाहिँ
अनि हिजो अब यहीँ रोकिहालेँ मैले, हिजो चाहिँ तपाईँ
2 दिन अगाडि डाक्टरको स्ट्याटस छ, 2 दिन पछाडि तपाईँको स्ट्याटस छ होइन। मान्छेले त्यो कुरालाई पनि अहिले नोटिस गरिरहेको छन् कि मुभमेन्ट कसरी भइरहेछ भन्ने कुरा होइन।
हो उहाँको
किनभने अब त्यो सामाजिक सञ्जालमा त हेर्छ नि त मान्छेले त होइन, घटनाक्रम कसरी भएको छ, अगाडि केही टकरावको कुराहरू आएको छैन भन्ने कुरा हेर्दै गर्दाखेरि तपाईँको स्ट्याटसमा चाहिँ उठाइहाल्नु साथीहरूले कुरा रामेछाप उसमा त्यो गर्नेलाई यसै गरी लखेटिन्छ भन्ने आशयको कुरा अलिक दिन अगाडि पोस्टमा आएको छ।
अच्छा
हो, डाक्टरले सत्यको जित हुन्छ होला भनेको के भिडभाडको समथिङ यस्तै के लेखाएको छ, मलाई ठ्याक्कै त्यो लाइन कन्ठ छैन। जो दुवैजनाको स्ट्याटस अझै पनि सुरक्षित छ फेसबुकमा होइन।
छ
अब त्यो किसिमले पनि अनि केदार दाइले चाहिँ अब अहिले हेर्दा मान्छेले के भन्छ, केदार दाइले लखेटिन्छ के अरे भन्ने किसिमको पनि शङ्का त गर्छ नि त। किनभने मान्छे कहाँ अपडेट छ भन्दा सामाजिक सञ्जालमा त्यो मुभमेन्टहरूलाई हेरेर हुन्छ। खास चाहिँ त्यो के हो होइन, साथीहरूले स्ट्याटसको कुरा उठाइहाल्नु भयो, त्यो पनि अलिकति बताइदिनु।
ठिक छ। यो कुरामा म जानकारी गराउन चाहन्छु। उहाँको पहिलादेखिको स्ट्याटस हेर्नुहोस् र मेरो स्ट्याटस हेर्नुहोस्। उहाँ जहिले पनि सबै कुरो चाहिँ जहिले पनि स्ट्याटस लेख्ने हो। मैले चाहिँ पहिलोचोटि स्ट्याटस लेख्दैछु त्यो विषयमा। त्यो विषयमा मलाई चाहिँ मन परेको स्ट्याटस लेखेको हो र कुनैलाई व्यक्ति तोकेको छैन मैले। त्यसमा कुनै व्यक्तिलाई असर गर्नु गएछ भने त्यसको चाहिँ मैले सजाय भोग्नेछु। र चाहिँ
अनि तपाईँले त नगरपालिकामा बोलाएर स्थानीय सरकारसँग समन्वय, तपाईँ स्थानीय व्यक्ति पनि हुनुहुन्छ, त्यो विषयमा नगरपालिकामा बोलाएर छलफल गरियो कि गरिएन?
नगरपालिकामा डाक्टर साहबहरू चाहिँ डेलिगेसन आउनु भएको थियो, 5 जना डाक्टर साहब आउनु भएको थियो,
हो, नगरले छलफल गराइ गराइएन?
नगरले छलफल गराएन।
गराएन। अनि त्योभन्दा अगाडि थोरै जोड्न चाहन्छु म, बागमती प्रदेश सरकारले डाक्टर केशवलाई चाहिँ मेसु योग्य होइन, नौ तहको डाक्टर पठाउनुपर्छ भनेर नौ तहको डाक्टर पठाउँदाखेरि तपाईँकै मिले महत्त्वमा हाजिर गर्न नदिएको कुरा छ। तपाईँले पनि भन्नुभएको थियो त्यति बेला हामीले सम्पर्क गर्दाखेरि हामीलाई हस्पिटल बनाउनु छ, तहको कुरा छैन, जसले राम्रो काम गर्न सक्छ ऊ बस्ने हो, तपाईँले त्यति बेला भन्नुभएको छ। मन मिल्दा चाहिँ तपाईँहरू सँगै एउटैसँगै हिँड्नुभयो, अनि अहिले के कुरामा मन मिलेन र यहाँसम्म आइपुगेको हो? त्यो त केही न केही खटपट भएको। हिजो राज्यले पठाएको नौ तहको सिनियर बाल डाक्टर पठाउँदाखेरि यही हस्पिटलमा भर्ना हुन नदिएर गाडीको चाबी फ्यालिदिएर विभिन्न घटनाहरू केशव डाक्टरले घटाएको कुरा त ताजा छँदैछ हामीसँग। त्यसमा कसको मिले महत्त्व थियो भन्दा तपाईँहरूको मिले महत्त्व थियो। त्यो मिले महत्त्व चाहिँ तपाईँहरूलाई मिल्नुन्जेल चाहिँ मिल्ने, अनि नमिल्दाखेरि यहाँसम्म एउटा मान्छेले सुसाइड गर्ने नोटसम्म लेख्नुपर्ने बाध्य भयो। तपाईँ पीडित हुनुभयो, तर तपाईँलाई आरोप छ नि त। आज खास पत्रकार सम्मेलन पनि उचित होइन। हिजो मैले प्रहरीलाई सोधे अनुसार प्रहरीले त हामी अनुसन्धानमा छौँ, अनुसन्धानको अन्त्य निष्कर्ष निकाल्छौँ भनेर प्रहरीले भनिरहेछ। यो पत्रकार सम्मेलन त कतै अनुसन्धानलाई चाहिँ प्रभाव पार्न हो कि भन्ने पनि बुझिन्छ। पहिलो कुरा। दोस्रो के भन्दा हिजो अच्युत पौडेल डाक्टर आउँदाखेरि त तपाईँहरूको मिले महत्त्वमा यहाँबाट त हाजिर गर्न नदिएर उसको पीडा त सिडो कार्यालय पुगेको पीडा छ नि त। अनि आज चाहिँ त्यही डाक्टरसँग तपाईँहरूको कहाँबाट चाहिँ सम्बन्ध चिसिएको, त्यो सम्बन्ध चिसिएको कुरा चाहिँ हामीले पाउन पाएदेखि सजिलो हुन्थ्यो भन्ने निचोड हो क्या हाम्रो चाहिँ।
म त्यतिखेर अछुत आउने बेला म रामेछाप थिइनँ, मेरो भोलिका दिनहरूमा कल डिटेल हेर्दा नि हुन्छ। म काठमाडौँ थिएँ, म त्यहाँ उपस्थित छैन। दोस्रो कुरो चिसिएको कुरा भर्खरै आज 9 दिन भयो, जबकि डाक्टर किरणले यो कुरा निकालेपछि म त्यही कुरा मात्रै गरेँ। मेरो अहिले पनि डाक्टर केशवले अस्ति 9 दिनको बिचमा चाहिँ 9 दिनको भित्र अहिले 9 दिन भएछ, मेरो फेसबुक पनि ब्लक गर्नुभएको छ र नम्बर पनि ब्लक गर्नुभएको छ। यो अहिले भएको कुराहरू चाहिँ 9 दिन बिचमा भएको कुराहरू।
मैले यहाँलाई यही प्रसङ्गमा जोडेर एउटा प्रश्न गर्न चाहेँ। अहिले यहाँ हस्पिटलको कुनै पोस्टमा त हुनुहुन्न, यो हरेक हस्पिटलका गतिविधिहरू चाहिँ यहाँ प्रत्यक्ष सरोकार राखिराख्नु भएको छ र हरेक कुराहरू अस्पतालका डाक्टरहरूले यहाँसँग चाहिँ एउटा गुनासो व्यक्त गर्छन्। यदि त्यो चाहिँ व्यवस्थापनसँग नगरिकन यहाँसँग गर्न आएका छन् र हरेक गतिविधि यहाँको संलग्नता देखिनुको कारण चाहिँ खासमा के हो त्यो चाहिँ?
अब त्यो कुरा चाहिँ के छ भने म जब हस्पिटल गएँ, जब हस्पिटलमा चाहिँ त्यो कुराहरू सुनिँदैन, उहाँको कुरा राख्दैन। जुन यो कुरा छ, यो कुरा बारम्बार चाहिँ अध्यक्षज्यू र मेसुलाई चाहिँ यो कुराहरू चाहिँ मिटिङ राख्दै भन्दाखेरि राख्नु भएको छैन।
अध्यक्ष सुन्नु, त्यो चाहिँ तपाईँले देखाउनु भयो होइन, त्यसमा चाहिँ हामीले पनि बुझ्यौँ।
हजुर,
यसलाई प्रमाण मान्ने आधार चाहिँ के हो त? अब तपाईँले देखाउनु भएको छ त्यो नाम सुन्नु, यो हेर्दाखेरि त हामीले आधार मान्ने ठाउँ त केही पनि छैन।
यसलाई
यो कसैको चाहिँ प्रिन्ट आउट लिएर आएर आरोप लाउनको लागि देखाए जस्तो प्रश्न देखिन्छ। तपाईँले यदि हो सत्य हो भने त हामीले त्यो महिला डाक्टर, महिला स्वास्थ्यकर्मीको नाम लुकाउने कुरा संवेदनशील छ, हामीलाई थाहा छ। तर हामीलाई सार्वजनिक गरेर त फलाना भनेको भन्दा अब यो त तपाईँले अरूसँग कन्भर्सेसन गरेर क्रप गरेर पनि हालेको हुन सक्छ नि। त्यो पीडित महिला हो अर्थात् पीडित सिस्टर हो, डाक्टर हो भनेर मान्ने आधार चाहिँ के हो त भन्नु त?
त्यो यो पीडित यो त एउटा कुरा देखाएँ।
हजुर,
प्रत्यक्ष त डाक्टर किरण हुनुहुन्छ नि त, अब मसँग जोडिएको मान्छे त।
होइन, डाक्टर किरणको हो कि कसको हो त यो चाहिँ?
यो चाहिँ सृजना डाक्टर र सिका आयुको यो कुरा चाहिँ
यो अनि उहाँले भन्नुहुन्छ कि म पीडित भएँ भनेर। मैले उहाँसँग कुरा गर्दाखेरि, हामीले उहाँसँग कुरा गर्दा पीडित हो भन्नुहुन्छ कि तपाईँले उहाँसँग लिएर आउनु
त्यो त तपाईँले जिल्ला अस्पतालमा गएर सोधिस् न, तपाईँले सोध्नु न, जिल्ला अस्पतालमा गएर उहाँहरूसँग सोध्नु। हरेक कुरा त मसँग मैले दिने कुरा त दिइसकेँ।
होइन? तपाईँसँग त हामी लिन्छौँ उहाँसँग चाहिँ।
अब सबै कुरो चाहिँ जिल्ला अस्पतालमा सोध्नुहुन्छ भने मैले कुरा
तर मैले सोधेको जवाफ अलिकति मैले चित्त बुझ्न नपाएको कारण चाहिँ यहाँ हस्पिटलको बारेमा चाहिँ यहाँलाई मात्र किन अपडेट गराइराख्नु, व्यवस्थापन नभनेर, र हरेक गतिविधिमा चाहिँ यहाँको संलग्नता किन देखिरहेको छ?
म एउटा चाहिँ वडा अध्यक्ष भएको सामाजिक काम गरिरहेको मान्छे हो म, जसलाई सोद्धा पनि हुन्छ। मैले कति मान्छेलाई उपचार गरेको छु, कति मान्छेलाई सहयोग गरेको छु। त्यहाँ बुझ्दा नि हुन्छ, यहाँ बजारमा बुझ्दा नि हुन्छ, अन्य मान्छे मेरो वडा बाहेक अरू मान्छेलाई सोद्धा नि हुन्छ। म सामाजिक काम गर्नलाई जति पनि बिरामी भएको छ म जहिले पनि हेरेर जान्छु र त्यहाँको गतिविधिहरू सबै कुरो बुझेपछि मात्रै म अगाडि बढेको हो। र डाक्टर किरणले भनिसकेपछि मात्रै कुराहरू यो घटना घटेको मैले अघि नै भने नि, यो घटना त उहाँले भन्दाखेरि त म उहाँ बसेको चाहिँ लगभग लगभग चाहिँ 18 महिना भयो। उहाँले यो कुराहरू चाहिँ किन निकाल्नु भएन र चाहिँ अहिले चाहिँ 9 दिनभित्रमा यो घटना सबै कुरो घटना घटेको छ। तपाईँले देखिरहनु भएको छ, सबै कुरो थाहा हुनुभएको छ। अन्य कुराहरू अझै बुझ्न चाहनुहुन्छ भने उहाँहरू 5 जना डाक्टर छ, उहाँहरूसँग बुझ्नुहुन्छ, अध्यक्षसँग बुझ्नुहुन्छ। जुन मैले बसन्त सरलाई उहाँले जोड्नु भएको छ, बसन्त सर र चाहिँ के अरे छवि सर र चाहिँ चाहिँ उहाँ के अरे डिबी सर हुनुहुन्छ, उहाँलाई बुझ्नु सबभन्दा राम्रो हो।
डिबी।
उहाँले त पछि लास्टमा त उहाँले भनेर जानुभएको छ नि, तथ्य कुरा बोलिदिनुहोस् भनेर जानुभएको छ नि, यही कुरालाई चाहिँ मैले जोड्न चाहेँ।
यो विषयमा हस्पिटलको व्यवस्थापन समिति बोल्नु नबोल्नुको कारण चाहिँ के हो त? त्यो घटना घटेदेखि एक दिन पनि न स्ट्याटस छ, न सामाजिक कुरा छ, न पत्रकार सम्मेलन छ, अस्पतालको व्यवस्थापन समितिको अध्यक्षले बोल्नु भएको छैन। खास बोल्नुपर्ने व्यवस्थापन समितिको अध्यक्ष हो, हस्पिटल पूर्णकालीन समिति पनि बनिसकेको छ, उहाँहरू बोल्नुहुन्न, तपाईँले मात्रै बोलिरहनु भएको छ, तपाईँले भनिरहनु भएको छ। अघि स्ट्याटसको दोहोरो कुरा पनि आयो, अनि त्यहाँभन्दा अगाडिको कोसँग संलग्नता छ भन्दा तपाईँसँग भयो सहकार्य गरेर काम गरेको डाक्टरले बारम्बार भनिरहनु भएको थियो। अनि अहिले चाहिँ आएर चाहिँ अध्यक्ष नबोल्नुको कारण चाहिँ के हो? खास अध्यक्ष बोल्नु
अब यो विषय मलाई थाहा छैन। अघि नै मैले भने नि, डाक्टर केशवको कुरा गर्दाखेरि 9 दिनभित्रमा यो कुरा भएको छ। म त न्याय दिन हिँडेको मान्छे हो नि, डाक्टर किरणलाई मैले न्याय दिन हिँडेको। मेरो प्रश्न यति मात्रै छ तपाईँलाई, त्यस बिचमा चाहिँ 5जना डाक्टर हुनुहुन्छ, 5जना डाक्टरहरूले चाहिँ नगरपालिकामा आएर चाहिँ हामी चाहिँ सुरक्षा छैनौँ, हामी चाहिँ जागिर छोडेर जान्छौँ भन्दाखेरि यो चिज चाहिँ मैले चाहिँ भेटेर मन्त्रालयमा चाहिँ यो कुराहरू चाहिँ देखेपछि अनि मैले यो कुराहरू लिएर आएको, अन्यथा केही पनि छैन। मैले अघि नै भनिसकेँ, म डाक्टर किरणसँग चाहिँ जोडेको कारण उहाँले जुन कुरा भन्नुभयो त्यही कुरा भन्न जाँदाखेरि यो घटना घट्यो।
तर यसमा मैले हजुरलाई अघि पनि भने भन्छु, अब न्याय नपाए त न्याय माग्ने निकायहरू पनि छन् होइन, त्यो हुँदाहुँदै पनि यहाँ न्याय माग्न आइपुग्नु पर्ने, यहाँ न त हस्पिटलको कुनै पोस्टमा हुनुहुन्छ अहिले होइन, कि यहाँलाई ल्याएर बिचमा ल्याएर सबैले मिलाएर विवादित बनाउन खोजियो कि त यहाँ चाहिँ हस्पिटलमा कुनै पोस्टमा नभए मान्छेलाई चाहिँ यहाँसँग आएर गुनासो गरिरहनु पर्ने डाक्टरहरूको कारण चाहिँ के थियो त? के हो यहाँको?
म डाक्टर किरणसँग मात्रै हो, पछि त उहाँ नगरपालिकामा के गर्नुभयो, कसरी आउनुभयो, उहाँहरूको बिचको कुरा हो। त्यो चाहिँ मेयर साहबलाई सोद्धा नि हुन्छ, यहाँका वडा अध्यक्षज्यूलाई सोद्धा हुन्छ, हस्पिटल व्यवस्थापनको अध्यक्षलाई सोद्धा नि हुन्छ। त्यो विषय मलाई केही पनि थाहा छैन। त्यो विषय पछि के के भयो, कसो भयो, उहाँ कसरी आउनुभयो, त्यो कुरा चाहिँ म जब कि म डाक्टर किरण भावुक भएर रुएको कारणले गर्दाखेरि म त्यहाँ गएको
त्यही त, त्यही कुरामा नि मलाई त्यही प्रश्नहरूमै जोडेर के भन्न मन लाग्यो भने जस्तो हस्पिटलमा त्यो खालको विवाद रहेछ भन्ने थाहा पाउनुभयो होइन, त्यसका लागि त न्याय पाउनु पर्ने मान्छे जो हो, जो पीडित थियो त्यसले सम्बन्धित निकायमा गएर उजुरी दिने हो कि निवेदन दिने हो कि गुनासो गर्ने हो त उनीहरूका लागि पनि त बाटो खुल्ला थियो नि। तपाईँ नै न्याय निरूपण गर्ने व्यक्ति जसरी तपाईँलाई त्यहाँ बिचमा ल तपाईँसँग न्याय माग्नुपर्ने भन्ने त थिएन एउटा कुरा। अर्को कुरा तपाईँसँग माग्न त आयो, तपाईँलाई विश्वास गर्यो होला, तपाईँलाई भनेपछि सहज हुन्छ होला भन्ठाने होलान्, तर तपाईँले यो बाटो नभएर मैले चाहिँ यहाँ के पनि गर्न सक्दिनँ, म त्यो अथोराइज पर्सन होइन, यसरी जानुहोस् भनेर किन भन्नु भएन? तपाईँ आफै म तिमीलाई चाहिँ न्याय दिलाउँछु भन्ने हिसाबले संलग्न हुनुभयो।
होइन। त्यो कुरा त
त्यही कुरा चाहिँ तपाईँ सिडिओ साहबकोमा जानु होइन, जिल्लाको माथिल्लो सरकारी निकायको त्यहाँ छ होइन, त्यहाँबाट छानबिन होला, त्यहाँबाट भर्न प्रदेश मन्त्रालय छ, केन्द्रीय स्वास्थ्य मन्त्रालय छ होइन, त्यो निकायमा गएर त्यो कुराहरू राख्नु हुने भयो।
होइन,
तपाईँलाई अहिले विवादमा ल्याउने नै थिएन। अब अहिले सामाजिक सञ्जाल हेर्ने भने त केदार कार्कीको जुन एउटा उचाइ छ नि त्यसलाई त मोरल गरेको छ नि त।
होइन ठिक छ,
न्याय निरूपण गर्ने निकायमा नगइकन त्यो हस्तक्षेपकारी भूमिका भयो नि त।
होइन त्यो कुरा म तपाईँलाई दिइहाल्छु। मैले त सबभन्दा ठुलो भनेको मसँग आइसकेपछि अध्यक्षज्यूलाई भन्ने हो नि त, मैले यो कुराहरू अध्यक्षज्यूलाई भन्ने हो नि त, मैले अध्यक्षज्यू र स्वयं डाक्टर साहबलाई भन्ने हो नि त। ती प्रत्यक्ष भइसकेपछि ती 5 मिनटको बाटोमा भइसकेपछि त मैले अध्यक्षज्यूसँग राखेकै हो यो कुराहरू, यी कुराहरू राखेको। अहिले जस्तै हस्पिटलमा जुन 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 कुरा ज्याज्यादीहरू थिए ती कुराहरू त कसैले भन्न नसक्ने रहेछ नि त। केही कुरा चाहिँ अझै कुरा त्यहाँ खुलिन्छन् होला, तपाईँहरू त अझै ती डक्टरहरूले त भन्न बाँकी छन्, अन्य सरह भएर गएका डक्टरहरू छन्। यहाँ कति मान्छे 15 जना डक्टरहरू त यहाँ त राति राति झोला बोकेर लखाटिएको छ। यहाँ स्वास्थ्य सचिवसँग मिलेर डाक्टर स्वास्थ्य सचिव बद्रीसँग मिलेर चाहिँ उहाँ राति राति भागेका छन्। उहाँ डक्टरहरूसँग कुरा गर्न सक्नुहुन्छ नि तपाईँहरूले।
उहाँहरूको समस्याको विषयमा उहाँहरू आफैले कुरा गर्नुहुन्छ। अनि अब यो सायद अब कहीँ उजुरी नपरेसम्म त अनुसन्धान हुन्छ कि हुँदैन म पनि जान्दिनँ, तर अनुसन्धानको विषयमा आउने पाटोहरू हुन् कि भनेको, कसले के बेहोर्यो, कसलाई के समस्या भयो, कसले के के झेलिरहेछ, उसले के गरेको थियो भन्ने कुरा अनुसन्धानको क्रममा आउला। तर हजुरको संलग्नता चाहिँ के इन्ट्रेस्टले भयो भन्ने देखियो क्या, त्यो भयो।
त्यही त मैले भने नि त, अध्यक्षज्यू त्यही हुनुहुन्थ्यो। मैले सम्बन्धित निकाय भनेको अध्यक्ष नै हो मेरो। अध्यक्षज्यूसँग कुरा राख्दाखेरि हामी बसेर कुरा गरौँ भनेर त्यहाँभित्र जाँदाखेरि यही कुराहरू निस्केको, अरू केही पनि भएको।